Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 11 देखि कुराकानी गर्न आँटेको छौँ। योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई चाहिँ क्वेसन नम्बर 10 सम्म कुराकानी गरिदिएको थिएँ। यदि फर्स्ट वान पार्टको भिडियो हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसबाट चाहिँ चेक it out गर्न नबिर्सिनु होला है। ल, क्वेसन नम्बर 11 मा हेरौँ त क्वेसनले के भनेको छ, त्यही अनुसार चाहिँ सल्भ गरौँला हामीले चाहिँ। क्वेसन नम्बर 11 मा हेर्नुहुन्छ भने light travel in two medium रे, एउटा ए भन्ने मिडियम छ, अर्को बी भन्ने मिडियममा चाहिँ लाइट ट्राभल गर्छ रे, जुन चाहिँ स्पिड यिनीहरूको चाहिँ दिएको छ। यो फर्स्ट वान स्पिड भनेको चाहिँ ए को स्पिड दिएको छ, जुन चाहिँ भ्यालोसिटी भन्न खोजेको मिडियम अफ ए को दिएको छ 2 इन्टु 10को power 8 meter per second medium A को भयो। मिडियम बीको भ्यालोसिटी भनौँ जो अथवा स्पिड भन्न सक्नुहुन्छ, यो चाहिँ दिएको छ। ठिक छ। त्यसो भने क्रिटिकल एङ्गल अफ these मिडियमको कति हो भन्छ क्वेसनले सोधेको छ। क्रिटिकल एङ्गल निकाल्नु पर्ने छ हामीले चाहिँ। ठिक छ। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ फर्मुला भनेको म्यु इक्वल्स टु चाहिँ अब सिम्पल भाषामा भन्नुपर्दा अरू फर्मुला निकाल्नु पर्नेमा त यसरी निकाल्थ्यौँ न। म्यु इक्वल्स टु चाहिँ velocity of A divided by velocity अथवा स्पिड अफ ए भनौँ, 2 इन्टु 10को पावर 8, 2.4 इन्टु 10को पावर 8, तल माथि चाहिँ 10को पावर 8 चाहिँ चैट, जुन चाहिँ कति भयो, ए सरी यहाँ चाहिँ हल्का चाहिँ मिस्टेक भएछ है त, जुन चाहिँ बी डिभाइड बाई ए हुन्छ है त, बी डिभाइड बाई ए हुन्छ, माथि चाहिँ यहाँ चाहिँ 2 हुन्छ भने चाहिँ माथि चाहिँ 2.4 हुन्छ है त। यहाँ 2.4, यहाँ चाहिँ 2 हुन जान्छ। यो दुइटा चोइट भएपछि 2.4 डिभाइड बाई 2 गर्दाखेरि तपाईँहरूको चाहिँ 1.2 म्युको भ्यालु आयो। क्रिटिकल एङ्गल निकाल्नको लागि चाहिँ sine C equals to 1 divide by mu गरिदिने हो। म्युको भ्यालु चाहिँ 1.2 नै छ। अब सी भनेपछि साइन इन्भर्स तपाईँहरूको 1 डिभाइड बाई यो वाला गरिदिने, एन्सर जति आउँछ त्यही नै तपाईँहरूको चाहिँ राइट एन्सर हुन्छ। I mean के तपाईँहरूको चाहिँ डाइरेक्ट 56.2 आउँछ, क्यालकुलेसन गर्न चाहिँ सक्नुहुन्छ है त। 56.2 भनेको अप्सन नम्बर डीले चाहिँ सेटिस्फाई गर्यो। ल, अब क्वेसन नम्बर 12 मा हेरौँ है। क्वेसन नम्बर 12 मा हेर्दाखेरि चाहिँ अब do two straight and narrow parallel sheet के अरे slit 5 millimeter apart are illuminated by the monochromatic light of wavelength दिएको छ। The screen distance जुन चाहिँ दुईटा बिचको डिस्टेन्स चाहिँ यिनीहरू दिएको छ भने कति छ र विथ भनेर चाहिँ निकाल्न भनेको छ। हामीलाई चाहिँ फर्मुला भनेको अर्थ beta equals to lambda D, lambda तपाईँहरूको D capital D is divide by small d। अब ल्याम्डाको भ्यालु चाहिँ भन्नुको अर्थ चाहिँ 5.9 वेभलेन्थ भन्न खोजेको हो, आर्मस्ट्रङ भयो। अनि तपाईँहरूको क्यापिटल डी भनेको अर्थ डिस्टेन्स भनौँ न, क्यापिटल डिस्टेन्स दुईटा बिचको डिस्टेन्स भनेको अर्थ 50 सेन्टिमिटर भयो। 50 सेन्टिमिटर यसलाई मिटरमा लैजाँदाखेरि 0.5 मिटर भयो। स्मल डी भन्नुको अर्थ कतिको डिस्टेन्स, कतिको दुईटा बिचको अपार्ट छ त, यो 5 मिलिमिटर छ नि, एमएम भनेर चाहिँ यसलाई चाहिँ 5 इन्टु 10को पावर माइनस 3 मिटर भयो। अब बिटाको भ्यालु निकालिदिउँ, सबै भ्यालु थाहा नै छ हामीलाई चाहिँ, राखिदिउँ, एन्सर क्यालकुलेट गरिदिउँ, काम खलास। 0.5 भयो, डिनोमिनेटरमा भन्नुको अर्थ 5 इन्टु 10को पावर माइनस 3 भयो। अब बिटाको भ्यालु भनेको अर्थ 5.9 इन्टु 10को पावर माइनस 5 मिटर भयो। कुन चाहिँ भयो त? अप्सन नम्बर सीको चाहिँ मिलो। ठिक छ। ल, क्वेसन नम्बर 13 मा हेरौँ। The inverse square law for illuminance is valid रे। के अरे इन्भर्स स्क्वायर ल रे, इन्भर्स स्क्वायर ल जुन चाहिँ इल्युमिनेन्सको चाहिँ इन्भर्स कुन चाहिँ भ्यालिड छ रे, inverse square law for illuminance कुन चाहिँ भ्यालिड छ अरे। अब हामीलाई त थाहा छ के अरे E equals to I divided by आरको square हुन्छ भने चाहिँ यो चाहिँ हामीलाई चाहिँ के भन्छ, इन्भर्स स्क्वायर लले भन्छ है त। अब त्यसो भने यो अनुसार चाहिँ कुन चाहिँ कुनसँग प्रपोर्सन हुन गयो त भन्दाखेरि चाहिँ आइसोट्रोपिक पोइन्ट सोर्ससँग, जुन चाहिँ अप्सन नम्बर एसँग चाहिँ मिल्दोजुल्दो भयो। ठिक छ। ल, क्वेसन नम्बर 14 मा हेरौँ। A thunder slap is heard 5.5 second after lightning flash. The distance of the flash is velocity चाहिँ दिएको छ। त्यसो भन्न खोजेको चाहिँ पाँच के अरे ठन्का ठन्किन्छ नि पानी पर्दाखेरि ग्राङ गुडुङ गरिदिन्छ नि, हो त्यो चाहिँ 5.5 सेकेन्ड पछि चाहिँ तपाईँहरूको लाइटिङ फ्ल्यास भएको 5.5 सेकेन्ड पछि चाहिँ तपाईँहरूको चाहिँ गडाङ गुडुङ गरेको चाहिँ साउन्ड आएको छ। त्यसको डिस्टेन्स भनौँ न, यिनीहरू चाहिँ भ्यालोसिटी अफ साउन्ड चाहिँ दिएको छ। अब त्यसो भने डिस्टेन्स कति हो भने चाहिँ निकाल भन्छ क्वेसनले सोधेको छ। क्वेसन नम्बर 14को, क्वेसन नम्बर 14को लागि चाहिँ टीको भ्यालु चाहिँ 5.5 सेकेन्ड दिएको छ। भ्यालोसिटी क्वेसनले चाहिँ 330 मिटर पर सेकेन्ड दिएको छ। डिस्टेन्स निकाल्ने फर्मुला भी र टी गरिदिने हो। भ्यालोसिटीको भ्यालु चाहिँ 330 हो, टाइम चाहिँ 5.5 हो, गर्दाखेरि 18 15 मिटर अप्सन नम्बर बीको हुन गयो। यसरी हामीले चाहिँ निकाल्न सक्छौँ, ठिक छ। अब क्वेसन नम्बर 15को हेरौँ। When tuning fork is vibrated, its prong have a phase difference कति छ अरे? ट्युनिङ फोर्क चाहिँ भाइब्रेट भयो भने प्रङ चाहिँ कति छ, प्रङको फेज डिफरेन्स कति हो भन्छ चाहिँ क्वेसनले सोधेको छ। क्वेसन नम्बर 15को लागि चाहिँ। ल, अब जब यो क्वेसन 15को कुरा गर्दाखेरि चाहिँ वेन एउटा प्रङ चाहिँ मुभ गर्छ आउटवार्डतिर चाहिँ, the other चाहिँ एउटा चाहिँ आउटवार्डतिर मुभ गर्दाखेरि अर्को फ्रक चाहिँ इनवार्डतिर चाहिँ मुभ गर्छ भनौँ, जुन चाहिँ अपोजिट भाइब्रेट गर्छ। यसको मतलब चाहिँ फाइको जुन चाहिँ फेज डिफरेन्स चाहिँ यसको भ्यालु 180 भन्न सक्छौँ कि त तपाईँहरूको पाई भन्न सक्छौँ। पाई र 180 भन्ने कुराकानी एउटै हो, जुन चाहिँ अप्सन नम्बर बीको हुन गयो, ठिक छ। क्वेसन नम्बर 16मा हेरौँ। दुईटा चार्ज छ अरे, जुन चाहिँ in air experience a Coulomb force, फोर्सको value दिएको छ। The space between them is filled by the acetone of the dielectric constant 20। त्यसो भने फोर्स चाहिँ कति छ अरे, फोर्स एक्सपिरियन्स कति छ अरे बाई देम is now भनेर चाहिँ सोधेको छ। यसको मतलब 16को हेर्नुहुन्छ भने फोर्सको भ्यालु चाहिँ 40 न्युटन दिएको छ। Space between them is filled by acetone dielectric constant भनेको छ। डाइइलेक्ट्रिक कन्सटेन्टको जुन चाहिँ के को केले नोटेसन गर्छ 20 हो भनेर। त्यसो भने फोर्स चाहिँ एक्सपिरियन्स कति छ भनेर चाहिँ सोधेको छ। फोर्स निकाल्नु पर्यो, नयाँ फोर्स निकाल्नु पर्यो। दिएको फोर्समा के को भ्यालु डिभाइड गरिदिने, काम खलास, त्यही नै हो तपाईँहरूको चाहिँ, जुन चाहिँ 2 न्युटन हुँदो रहेछ। अप्सन नम्बर डीको चाहिँ यिनीहरूको फोर्स एक्सपिरियन्स चाहिँ 2 न्युटन चाहिँ हुन्छ भनेर चाहिँ थाहा पाएँ, ठिक छ। ल, क्वेसन नम्बर 17मा हेरौँ। A condenser of a capacitance 2 mu F has been charged to 100 volt. It is now the discharge through the conducting wire. Heat produced in the wire कति छ भनेर चाहिँ सोधेको छ। यसको मतलब चाहिँ तपाईँहरूको चाहिँ क्वेसन नम्बर 17को कुरा गर्दाखेरि चाहिँ क्वेसन नम्बर 17को लागि चाहिँ तपाईँहरूको भ्यालोसिटी जुन चाहिँ 100 भोल्ट दिएको छ है, अनि त्यसपछि कन्डेन्सेसन अफ क्यापेसिटेन्स जुन चाहिँ सीको चाहिँ 2 म्यु एफ भनेर चाहिँ दिएको छ, ठिक छ। अब यसलाई चाहिँ चेन्जेस त गरिदिउँ न त, 2 इन्टु 10को पावर -6 एफमा चेन्जेस गऱ्यौँ, ठिक छ। अब हामीलाई चाहिँ क्वेसनले के भनेको छ त, हिट प्रोड्युसको यो वायरमा कति छ भनेर चाहिँ सोधेको छ। हामीलाई फर्मुला छ U equals to 1 divided by 2 CV को स्क्वायर। सीको भ्यालु त थाहा छ त, यहाँनिर हामीले चाहिँ लेख्यौँ सीको भ्यालु पनि, ठिक छ। अब भीको भ्यालु त हामीलाई थाहा छ त, 100को स्क्वायर हो भनेर। अब पुरै क्यालकुलेसन गर्दाखेरि 10को पावर -2 जुल भयो। यसको मतलब 0.01 जुल भयो। कुन चाहिँ भयो त? जुन चाहिँ अप्सन नम्बर सीको मिल्न गयो, ठिक छ। ल, अब 18मा हेरौँ न त, त्यसो हो भने चाहिँ 18मा हेरौँ है। 10 billion of electron passes through the wire in 1 millisecond in circuit. त्यसो भने करेन्ट चाहिँ कति हो भन्छ क्वेसनले सोधेको छ। जुन चाहिँ क्वेसन नम्बर 18को लागि चाहिँ, 18को लागि चाहिँ क्वेसनले के भनेको छ, 10 बिलियन इलेक्ट्रोन भनेको एनको भ्यालु दिएको हो भन्न खोजेको। 10 बिलियन जुन चाहिँ 10को पावर 10 त हो नि नोटेसन। त्यसो भने चार्जको इको भ्यालु चाहिँ एउटा इलेक्ट्रोनको यहाँनिर मैले चाहिँ लेखेँ, ठिक छ। अब टोटल चार्ज कति हो त निकाल्नु पर्यो, एनई भनेर 10को पावर 10 इन्टु 1.6 इन्टु 10को पावर -19, जुन चाहिँ कुरा गर्दाखेरि 1.6 इन्टु 10को पावर -9 कोलुम टोटल चार्ज आयो।
टाइम चाहिँ कति भनेको छ त भन्दाखेरि चाहिँ 1 मिली सेकेन्ड भनेको छ, जुन चाहिँ टी इक्वल्स टु एमएस भन्न खोजेको, मिली सेकेन्ड 1 एमएस भन्नुपर्छ, मिली सेकेन्ड त अनि सेकेन्डमा कन्भर्ट गर्दाखेरि चाहिँ ल कन्भर्ट भयो। अब हामीलाई चाहिँ क्वेसनले चाहिँ करेन्ट कति हो भनेर सोधेको छ। करेन्टको भ्यालु चाहिँ फर्मुला लगायो, क्यूको भ्यालु कति छ? 1.6 इन्टु 10को पावर -9 छ। टाइम कति छ? 10को पावर -3 छ। 10को पावर -3 माथि जाँदाखेरि कति भयो? 1.6 इन्टु 10को पावर -6 एम्पियर भयो। यसलाई चार अब अप्सनमा हेर्दाखेरि छैन, अप्सनै छैन, जुन चाहिँ अब यसलाई युनिटमा चाहिँ चेन्जेस गर्नु पऱ्यो नि त। 1.6 म्यु ए भनेर आयो। कुन चाहिँ मिल्यो त? म्यु ए भनेपछि अप्सन नम्बर डीको मिल्न गयो। ल, मैले चाहिँ क्वेसन नम्बर 18सम्म चाहिँ यहाँनिरसम्म गरिदिएको छु सेकेन्ड पार्टको लागि चाहिँ। अब थर्ड पार्टको लागि चाहिँ रिमेनिङ क्वेसन जुन चाहिँ 25सम्म चाहिँ नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेवाला छौँ। सो फर that च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next one video है त साथीहरू।